नेपाल न्युजको एउटा आर्टिकल अनुसार नेपालगञ्जकी एउटा महिला सन्दकली पुन मगर बीमा कागजात बनाउन जाँदा चाहिने डकुमेन्ट्सहरू नलिएर गएकोले उनको उपचार हुन सकेन। त्यही आर्टिकलको हिसाबले यो समस्या हेल्थ सेक्टरमा मात्र नभएर हरेक सेक्टरमा देखिन्छ। तपाईहरूले पनि कुनै गभर्मेन्ट डकुमेन्ट बनाउन जाँदा चाहिने कागजातहरू बोकेर नगएको अनि अथवा नथाहा पाएको प्रब्लम त भोग्नु नै भएको होला। यही प्रब्लमको सल्युसन लिएर आएको छ नागरिक सेवा। नागरिक सेवाले तपाईँले बनाउन खोज्नु भएको डकुमेन्ट बनाउन तपाईँ एलिजिबल हुनुहुन्छ कि नै, अरू के के डकुमेन्ट्स चाहिन्छ, स्टेप बाई स्टेप प्रोसिजर के छ, तपाईँको नजिकको अफिस कता रहेछ, अनि if online form छ भने त्यसको लिङ्क दिने, अनि कति पैसा र टाइम लाग्ला भन्ने कुरा एस्टिमेट गर्ने जस्ताहरू फिचर प्रोभाइड गर्छ। So now let us navigate through our app नागरिक सेवा। सो हजुरहरू सबले यहाँ हाम्रो नागरिक सेवा एपको फ्रन्ट पेज हेर्न सक्नुहुन्छ। So this is the front page. अब यहाँ तल गयो भने हाम्रो why use नागरिक सेवा भन्ने होइन, हाम्रो मेन सेलिङ पोइन्ट के छ भन्ने कुरा छ कि। So our main selling point is कि हाम्रो नागरिक सेवा एपले मिडल म्यानलाई हटाउँछ अनि त्यसपछि हाम्रो अन्नेसेसरी भिजिट, अफिस भिजिटहरूलाई नै हटाउँछ। यसले गर्दा हाम्रो पैसा र टाइम दुइटै बचत हुने भयो। सो अब कसरी हटाउँछ त्यो जान्नको लागि तल हेरौँ। हाम्रो यहाँ गभर्मेन्ट सर्भिसेस भन्ने सेक्सन छ होइन। अब हामीले यहाँ विभिन्न थरी थरीका डकुमेन्ट्सहरू हेर्न सक्छौँ। अब हामीले के बनाउनु पर्नेछ, जस्तै मलाई पासपोर्ट बनाउनु पर्नेछ। So let's see. अब पासपोर्ट बनाउनु पर्दा हामीले सबभन्दा पहिला set of questions, eligibility question सोध्छ to check if we are eligible or not होइन। अब जस्तै do have a valid Nepali citizenship certificate, अँ मसँग छ। त्यसपछि नयाँ पासपोर्ट चाहियो मलाई, I am over 16, so of course I am eligible. त्यसपछि अब हामीले के के रिक्वायर्ड डकुमेन्ट्स चाहिएछ भन्दा होइन, सिटिजन सर्टिफिकेट चाहियो, मसँग छ, अनि ओल्ड पासपोर्ट लाइक मलाई नयाँ लिनु छ, सो काम लागेन, पुलिस रिपोर्ट, अनि त्यसपछि अनलाइन एप्लिकेसन फर्म भर्नुपर्छ, payment receipt, so I have all the documents. अनि त्यसपछि मैले अफिस फाइन्ड गर्छु होइन। अब अफिस मेरो सबभन्दा नजिकको अफिस के छ, so I will choose Kathmandu होइन। अनि काठमाडौँको काठमाडौँ मेट्रोपोलिटनमा हाम्रो यहाँ हनुमान ढोकामा जिल्ला प्रशासन कार्यालय रहेछ भन्ने यसले देखायो होइन। अनि त्यसपछि अब एप्लिकेसन भर्दा के के स्टेप बाई स्टेप गर्नुपर्छ, अनि सबभन्दा पहिला हामीले अनलाइन एप्लिकेसन भर्नु पर्यो, अनि त्यसपछि ब्याङ्कमा पैसा तिर्नु पर्यो, एपोइन्टमेन्ट बुक गर्नु पर्यो होइन। अनि त्यसपछि पासपोर्ट अफिस गएर बायोमेट्रिक दिनु पर्यो, अनि बल्ल हाम्रो लास्टमा पासपोर्ट आउँछ होइन। अब नेक्स्ट हाम्रो फर्म छ होइन। अब अनलाइन एप्लिकेसन भर्ने फर्मको लिङ्क दिइरहेछ होइन, यहाँ हामीले यो हेर्न सक्छौँ। अनि त्यसपछि माइनर भयो भने अर्को फर्म छ। अनि त्यसपछि अब नेक्स्ट कस्ट एन्ड टाइममा हेर्दा हाम्रो एस्टिमेटेड कस्ट 5,000देखि 10,000 लाग्छ, अनि टाइम त्यही 7 दिन, अर फास्टमा गऱ्यो भने 2-3 दिन। अनि इम्पोर्टेन्ट नोट। अब यसै गरी पासपोर्ट जस्तै हामीले विभिन्न थरीका यहाँ लिस्ट गरिएका सब डकुमेन्टहरू बनाउने कम्प्लिट इन्फर्मेसन पाउन सक्छौँ यो एपबाट।